नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको हाइनानमा सुरु बोआओ फोरमलाई आज सम्बोधन गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अतिकम विकसित तथा भूपरिवेष्टित मुलुकको विकासमा जोड दिँदै ती राष्ट्रलाई भन्सार सहजीकरण गरिदिन विकसित राष्ट्र समक्ष आग्रह गर्नुभयो। नेपालमा सम्भावना रहेका हाइड्रो पावर तथा पर्यटनमा लगानी गर्न समेत उहाँले एसियाली लगानीकर्तालाई आग्रह गर्नुभयो। नेपाल कैयौं राजनैतिक चुनौतीलाई पार गर्दै भर्खरै मात्र आर्थिक समृद्धि एवं परिवर्तनतर्फ अग्रसर भइरहेको भन्दै दाहालले अबको एजेन्डा आर्थिक विकास केन्द्रित हुने बताउनुभयो। एसिया विश्व समुदायकै लागि प्रमुख व्यापार गन्तव्य बन्न सक्ने र त्यसका लागि एसियाली मुलुकमा रहेका चुनौतीलाई सम्बोधन गर्दै अघि बढ्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। विश्वव्यापीकरणमा जाने प्रशस्त मौका हुँदाहुँदै पनि नेपाल लगायत अझै कति मुलुकहरू पछाडि परेकाले आपसमा सहकार्य तथा समन्वय गरी अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। विश्व व्यापार नेपाल जस्ता मुलुकका लागि विकासको इन्जिन भएको दाहालले बताउनुभयो। यसैबीच प्रधानमन्त्री दाहाल आजै बेजिङ प्रस्थान गर्ने कार्यक्रम छ। भोलि बेजिङ फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयका छलफल कार्यक्रमलाई प्रमुख वक्ताका रूपमा उहाँले सम्बोधन गर्ने कार्यक्रम छ। भोलि नै उहाँले चिनिया व्यापारी समुदायसँग छलफल गर्नुका साथै विश्वविद्यालयको परिषदमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहालको महत्त्वपूर्ण भेटवार्ता भने सोमबार हुनेछ। उहाँले सोमबार बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्दै हुनुहुन्छ। त्यस्तै 15 गते प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डल चीनको स्वशासित क्षेत्र तिब्बतको लासा पनि पुग्नेछ। त्यहाँ नेपाल र तिब्बत सरकारबीच स्थानीय तहमा विद्यमान द्विपक्षीय संयन्त्र थप क्रियाशील बनाउने विषयमा केन्द्रित रहेर छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहाल 16 गते स्वदेश फर्कनुहुनेछ। नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका चीनका रक्षा मन्त्री चाङ वान क्वान आज स्वदेश फर्कँदै हुनुहुन्छ। स्वदेश फर्कन अघि रक्षा मन्त्री चाङले भूकम्पले क्षतिग्रस्त बसन्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ। नेपाली सेनाले बसन्तपुर दरबारको ऐतिहासिक महत्त्वका बारे जानकारी दिने उद्देश्यले अवलोकनको व्यवस्था गरेको हो। नेपाल भ्रमणका क्रममा मन्त्री चाङले राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री विमलेन्द्र निधि, समकक्ष बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायत उच्च पदस्थ सरकारी अधिकारीसँग भेटवार्ता गर्नुभएको थियो। चाङले सबैजसो उच्चस्तरीय भेटमा तिब्बत र ताइवान चीनको अभिन्न अङ्ग रहेको भन्दै चीन विरोधी गतिविधि हुन नदिन आग्रह गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा रहेको भारतीय प्रतिबन्धित 1500को नोट सटहीबारे बुझ्न भारतीय उच्चस्तरीय टोली आज काठमाडौँ आउँदैछ। भारतीय अर्थ मन्त्रालय र रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईको 4 सदस्यीय टोली अपराह्न नेपाल आउन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत नोभेम्बर 8मा राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500को नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा समेत त्यसको प्रभाव परेको थियो। नेपालमा रहेको प्रतिबन्धित 1000 र 500को नोट सटहीको व्यवस्था नहुँदा व्यवसायी र सर्वसाधारण मर्कामा परेका थिए। भारतमा प्रतिबन्धित नोट सटहीका लागि डिसेम्बर 30 सम्मको समय दिए पनि नेपालमा भने लागू भएको थिएन। व्यवसायी र सर्वसाधारणसँग बाहेक बैंक तथा वित्तीय संस्थामा मात्र 3 करोड हाराहारीमा भारतीय प्रतिबन्धित 1000 र 500को नोट रहेको राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि मध्यपूर्वी र उच्च पहाडी क्षेत्रमा मेघगर्जनसहित वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।